हाम्रो च्यानल श्रवण काव्यमा यहाँलाई स्वागत छ। हामी विगतका केही अङ्कहरूबाट विश्वचर्चित ओशोको प्रवचनहरूमा आधारित पुस्तक सेक्स, पावर एन्ड मनीको नेपाली अनुवाद यहाँहरू समक्ष वाचन गरेर सुनाइरहेका छौँ। यस पुस्तकलाई नेपालीमा सामिप्य तिमल्सेनाले अनुवाद गर्नुभएको हो। आजको श्रृङ्खलामा हामी यस पुस्तकको चौथो भाग शरीरसँग जोडिनुहोस् यहाँहरू समक्ष वाचन गरेर सुनाउँदैछौँ। यदि तपाईँहरूले योभन्दा अघिल्ला अङ्कहरू सुन्न छुटाउनु भएको भए डिस्क्रिप्सनमा दिएको लिङ्क मार्फत सुन्न सक्नुहुनेछ भन्दै आजको भाग शरीरसँग जोडिनुहोस्। प्रिय ओशो, यदि मान्छेको यौन उत्तेजनालाई स्वतन्त्र छाडिदिने हो भने उनीहरू अनियन्त्रित अथवा पशुवत त हुँदैनन्। सबैभन्दा पहिला पशुवत हुनुमा खराबी के छ? म त पशुवत हुनुमा कुनै खराबी देखिरहेको छैन। अति धेरै सभ्य हुँदा बरु खतरा छ। अलिकति जङ्गली हुनु राम्रो हो। अनि यो दुनियाँमा मानवीय स्वभावहरूको जानकारीले हामी सभ्यता र असभ्यता बीचमा सामञ्जस्यता राख्न सक्दछौँ। हामी उलार भएका छौँ, एकातिर बोझ बढी छ र अर्कोतिर कम। हामी भर्खरै सभ्य भएका छौँ। जब तपाईँ अति सभ्य हुनुहुन्छ, प्लास्टिक जस्तै बन्नुहुन्छ। जङ्गलमा फुल्ने गुलाबको फुलमा सौन्दर्य हुन्छ, तर प्लास्टिकको फुलमा जतिको स्थायित्व हुँदैन। साँझ पर्दासम्म यो ओइलिएर झरिसक्छ, तर पनि यसको महिमा जीवन्त छ। आफ्नो छेउछाउका जङ्गली जनावरलाई हेर्नुहोस् त, उनीहरूमा केही न केही छ। के तपाईँलाई ईर्ष्या लाग्दैन? के तपाईँ तिनीहरूमा खुसी देख्नुहुन्न? भगवानले तिनलाई तपाईँभन्दा राम्ररी बनाएका छन्। त्यसैले सबैभन्दा पहिले म पशु हुनुमा कुनै खराबी देख्दिनँ। यदि तपाईँको पशुवत प्रवृत्तिले कसैको कुभलो गर्दैन भने यस्तो जङ्गलीपना धार्मिक हुन्छ, शुभ हुन्छ। यदि तपाईँको जङ्गलीपनाले तपाईँका अभिव्यक्ति स्वतन्त्रतालाई प्रस्फुटन गराइरहेको छ भने त्यस्तो स्वच्छन्दता राम्रो हो। तपाईँको राम रमाइलोले अरूको रमाइलोलाई असर गर्दैन भने स्वतन्त्रता राम्रो हो। यो संसारमा मानिसहरूलाई हर तरहले जङ्गली हुन छुट दिनुपर्छ, तर एउटा शर्तमा। त्यो शर्त हो, एकजनाको स्वेच्छाचारिताले अर्काको अधिकार हनन हुनु भएन। उनीहरूलाई पूर्ण स्वतन्त्रता दिनुपर्छ। सभ्यता जहिले पनि नकारात्मक हुनुपर्छ, न कि सकारात्मक। पुलिस र राज्यको भूमिका पनि नकारात्मक हुनुपर्छ। कसैले कसैलाई पनि के गर्नु हुँदैन र के गर्नुहुन्छ भनेर भन्नु हुँदैन, किनभने हामी यस्तो समाजमा बसेका छौँ जहाँ हामी कहिल्यै पनि पूर्ण उन्मुक्त हुन सक्दैनौँ। यहाँ अरू मानिस हुन्छन् जसको ख्याल हामीले गर्नुपर्ने हुन्छ। उनीहरूले पनि तपाईँको चियो चर्चो गरिरहेका हुन्छन्। उनीहरूले तपाईँलाई आफ्नो खुसियालीमा सम्झौता गर्न बाध्य पारिरहेका हुन्छन्। तपाईँले उनीहरूका लागि आफ्ना इच्छाहरूलाई खुम्च्याउनु पर्ने हुन्छ। समाज, राज्य र कानुन जहिले पनि नकारात्मक हुनुपर्छ। तिनीहरूले केही कुरालाई मात्र औल्याउनु पर्ने हुन्छ। जस्तो कि जुन काम गर्नाले अरूको जिउने र खुसी हुने कुरामा अवरोध गर्छ, त्यस्ता कुराहरूलाई उल्लेख गरिदिने, बाँकीका सबै कुरा खुल्ला छाडिदिने। दोस्रो कुरा, यौन उत्तेजना संसारका सुन्दरतम कुराहरूको जड हो। फुलहरू फुल्छन्, कोइली गाउँछन्, चराचुरुङ्गी नाच्छन्, यी सबैका पछाडि उत्तेजनाको भूमिका हुन्छ। यो संसार यति महान र सुन्दर छ, यो सबै यौन उत्तेजनाका कारणले हो। समाधि पनि उत्तेजनाको अन्तिम रूप हो। भगवान पनि उन्मुक्त छन्। तपाईँ आफ्नो वरिपरि हेर्नुहोस्, जताततै भगवानको त्यो स्वरूप देख्न सक्नुहुन्छ। अरू केही प्रमाण चाहिँदैन। यो सम्पूर्ण संसार यस्तै उत्तेजनामा टिकेको छ। जुन दिनदेखि मान्छेले उत्तेजनाको विरुद्धमा सोच्न थाल्यो, त्यही दिनदेखि ऊ सामान्य मान्छेबाट असामान्य मान्छेमा झर्न थाल्यो। त्यस दिनदेखि मान्छे सामान्य रहनै सकेन। जब मान्छेले यौन उत्तेजना दबाउन थाल्यो, यसलाई रोक्न थाल्यो, ऊ झन झन विध्वंसात्मक हुन थाल्यो। सिर्जनाको सुरुवात उत्तेजनाबाट हुन्छ। बच्चा बच्ची जन्मिन्छन् यही कामोत्तेजनाबाट हो। पेन्टिङ बन्छन्, गीत सङ्गीत बन्छन्, सृजनात्मक धेरै कुरा बन्छन् यही उत्तेजनाबाट। समाधि पनि प्राप्त हुन्छ यस्तै उत्तेजनाबाट। कामोत्तेजनालाई दबाउने बाटोमा लाग्नुको अर्थ तपाईँ कामोत्तेजनासँग डराउनुहुन्छ। जब तपाईँ कामदेवको पूजा गर्नुहुन्न भने के गर्नुहुन्छ? सिर्जनाका सबै ढोका बन्द हुन्छन्, तपाईँ हिंसक बन्नुहुन्छ। यसपछि हिंसा, युद्ध, रिस, प्रतिस्पर्धा, पैसाको लालच, राजनीतिको नशा सबै दुर्गुणहरू जागृत हुन्छन्। मान्छेले जति दुःख पाएको छ त्यो सबै कामदेवताप्रतिको निन्दाको कारणले हो। कोही मान्छे पैसाको पछि छ, के तपाईँ उसमा कामोत्तेजनाप्रतिको निन्दा देख्नुहुन्न? पैसा नै उसका लागि भगवान हो। उसले कुनै स्त्रीलाई प्रेम गर्दैन, उसले बरु पैसालाई नै प्रेम गर्छ। कसैले कारलाई प्रेम गर्छ, कसैले शक्तिलाई र कसैले केलाई। यी सबै कामोत्तेजनालाई प्रतिस्थापन गर्ने प्रवृत्ति हुन्। यस्ता मान्छेहरू खतरनाक हुन्छन्। उनीहरूले यो संसारमा सक्रिय भएर उथलपुथल ल्याउन सक्छन्, ध्वंस मचाउन सक्छन्। Genghis Khan, Tamerlane, Alexander, Hitler, Stalin, Mao सबै खतरनाक मानिसहरू हुन्। उनीहरूको आनन्द ध्वंसमा छ, उत्पातमा छ। जब सृजनात्मक शक्तिले स्वाभाविक रूपमा निकास पाउँदैन, त्यसले बाटो फेर्छ। त्यो तितो हुन्छ र बिखालो हुन्छ। मान्छे कामोत्तेजनाले दुखी छैन, मरिगए पनि छैन। मान्छे दुखी छ कामोत्तेजना विरुद्धको भावले। तपाईँ यसको विरोधी हुनुभयो भने मृत्यु तपाईँको देवता बन्न थाल्छ। मृत्युको पूजा गर्न थाल्नुहुन्छ। पैसा मृत्यु हो, राजनीति मृत्यु हो, अहम मृत्यु हो र तपाईँ यिनै मृत्युलाई दिलो ज्यानले चाहनुहुन्छ। परमधाम भइसकेका यिनै आदर्शको पूजा गर्नुहुन्छ। अनि तपाईँ मलाई सोध्नुहुन्छ, मान्छेको कामोत्तेजनालाई खुल्ला छाडियो भने के तिनीहरू जङ्गली हुँदैन, विध्वंसात्मक हुँदैन? त्यस्तो हुन सक्छ यदि उनीहरूलाई तत्कालै पूर्ण स्वतन्त्रता दियो भने। केही समयका लागि उनीहरू पशुवत हुन पनि सक्लान्, तर त्यो रूपान्तरण हो र यसको कारण उत्तेजना होइन। वर्षौंसम्म दमन गरेर राख्दाको परिणाम हो यो। मान्छेलाई वर्षौंसम्म यस्तो अनुभवबाट वञ्चित गर्दाको परिणाम हो यो। मानौ एउटा मान्छेले वर्षौंदेखि केही खान पाएको छैन, भोको छ। अचानक तपाईँ उसलाई स्वतन्त्र छोडिदिनुहुन्छ र भान्साको साँचो दिनुहुन्छ। निश्चय नै ऊ आक्रामक हुन्छ, जङ्गली हुन्छ, तर केही दिनका लागि मात्रै। केही समयका लागि खाना भनेपछि उसले मरिहत्तै गर्छ। सपना, विपना, जपना जताततै खाना नै खाना मात्र देख्छ। तर यसको कारण भोक होइन, कारण हो लामो समयसम्मको भोक। तपाईँले उसलाई लामो समय भोकै राख्दाको असर हो यो। यो सत्य हो। तर पुजारीहरू, पोपहरू, शङ्कराचार्यहरू कामोत्तेजनालाई खुल्ला छाड्नुहुन्न, नत्र भने मान्छे इच्छा आकाङ्क्षाले पीडित हुन जान्छ भनेर भत्याइरहन्छन्। तर यसको कारण पनि उत्तेजना होइन, उनीहरूमा समस्या छ। उनीहरूले मानवीयतालाई भोकै राखेका छन्, मानवीयतालाई अपाङ्ग बनाएका छन्। उनीहरूले मानवीयतालाई अपाङ्ग किन बनाए भन्ने कुराको कारण छ। यदि तपाईँ मान्छेलाई दास बनाउन चाहनुहुन्छ भने त्यस्तो गर्ने एउटै उपाय हो उनीहरूको कामोत्तेजना खत्तम गर्ने। कामोत्तेजना पूर्ण रूपमा विकसित मान्छे मास्टर हो। यस्तो मान्छे कहिल्यै कुनै कुराले दुखी हुँदैन। यस्तो मान्छे कुनै युद्धमा जान तयार हुँदैन। आफूलाई प्रेम गर्ने र आफ्नो जीवनप्रति सन्तुष्ट मान्छे म प्रधानमन्त्री वा सभापति भइन भनेर चिन्तित हुँदैन। यस्तो मान्छे न त चर्च जान रुचाउँछ न मन्दिर, किनभने उसले कामोत्तेजनामै भगवानको मन्दिर भेटिरहेको हुन्छ। प्रेम नै उसको प्रार्थना हो। यस्तोमा के को पुजारी, के को राजनीतिज्ञ, के को युद्ध प्रेम? जसको उत्तेजना मारिन्छ ऊ कमजोर हुन्छ। तपाईँ त्यही गर्नुहुन्छ। साँडे र गोरुमा के फरक छ भनेर तपाईँले देख्नुभएको छैन। जब साँडेको कामोत्तेजना क्षमता खत्तम गरिन्छ तब त्यो गोरु बन्छ। गोरु दुखी प्राणी हो। साँडे जीवन्त र सजीवताको प्रतीक हो। साँडे जीवन्तता र सजीवताको प्रतीक हो। भारतमा गोरुलाई हामी भगवानका रूपमा पूजा गर्छौँ। साँडे शिव भगवानको वाहन हो। तर ख्याल गर्नुहोस्, गोरु होइन। हुनलाई गोरु धेरै गतिलो हुन्थ्यो होला, सोझो हुन्थ्यो, पाल्न पनि सजिलो हुन्थ्यो, तर हामीलाई साँडे नै चाहियो। किन? किनभने साँडे उत्तेजनाको प्रतीक हो। यही प्रतीकका कारण यसको सौन्दर्य अनुपम छ। तर गोरुलाई हेर्नुहोस् त बिचरा, कसरी सकि नसकी गाडा तानिरहेको हुन्छ। तपाईँ पनि कसैलाई दास बनाउन चाहनुहुन्छ भने उसको उत्तेजना निमिट्यान्न पार्नुहोस्। संसारमा हुँदै आएको यही नै हो। आउँदो दिनमा कामोत्तेजना धर्म बन्नुपर्छ, प्रेम, पूजा र भगवान कामुकता। किनभने उत्तेजना रचना हो र हामी भगवान जस्तै रचनात्मकताका लागि सम्झिने गर्छौँ, पूजा गर्छौँ। किनभने उत्तेजना रचना हो र हामी भगवानलाई यस्तै रचनात्मकताका लागि सम्झिने गर्छौँ, पूजा गर्छौँ। अहिलेको मानवलाई के भइरहेको छ, विगतको लागि के भएको थियो? तपाईँ त्यति बेला मात्र खुसी हुन सक्नुहुन्छ जब तपाईँको कामोत्तेजना सन्तुष्ट हुन्छ। तर त्यहाँ 1001 बाधा व्यवधानहरू हुन्छन् जसलाई तपाईँ पार गर्न सक्नुहुन्न। तपाईँ गलत दिशामा पठाइनु भएको छ र भोकले तडपिनु भएको छ। वर्षौँ वर्ष कुरेपछि तपाईँ आफूले सोचे जस्तो धनी बन्नुहुन्छ, तर अचानक तपाईँलाई अनुभव हुन्छ यस्तो धनले त केही पनि दिँदैन। तपाईँको प्रतीक्षा खेर गयो। तपाईँ यस्तो दिशाको यात्रामा हुनुहुन्छ जुन यात्राबाट गन्तव्यमा पुग्ने सम्भावना क्षीण छ। यो यात्राले आनन्द दिँदैन, मनको शान्ति दिँदैन। आनन्द प्राप्त गर्न गाह्रो छैन। यदि तपाईँ जीवनलाई स्वाभाविक लयमा हिँडाउनुहुन्छ भने आनन्द स्वाभाविक रूपमै आउँछ। यसका लागि तपाईँले यात्राको गन्तव्य कुरिरहनु पर्दैन, तत्कालै पाइन्छ। मैले एउटा कथा सुनेको थिएँ। एकजना अधवैँसे महिलाले घुम्ने कुर्सीमा बसेर केही बुनिरहेकी थिइन्। एउटा पर्सियन बिरालो उनको खुट्टा वरिपरि घुमिरहेको थियो। अचानक त्यहाँ सुन्दर परी उत्पत्ति भइन् र महिलालाई केही चाहिएको थियो कि भनेर सोधिन्।
चाहिएको छ नि, महिलाले खुसी हुँदै भनिन्। मलाई भर्खरकै युवती हुन पाए हुन्थ्यो भन्ने लागिरहेको छ। परीले आफ्ना हात हल्लाइन् र क्षणभरमै त्यहाँ 18 वर्षकी अनिद्य सुन्दरी देखा परिन्। अरू पनि केही इच्छा छन् कि? परीले पुनः सोधिन्। आहा छन् नि, एकजना सुन्दर युवक भइदिए कस्तो जाति हुन्थ्यो। बिरालोतिर हेर्दै परीले पुनः हात हल्लाइन्। बिरालोको सट्टामा युवतीले भने जस्तै सुन्दर युवक उत्पन्न भयो। युवकले युवतीलाई दुखी भावका साथ हेऱ्यो, सुस्केरा हाल्यो र भन्यो, रोगी बनाउन यो संसारमा तिमीले मलाई मात्र भेट्यौ। अहिले भइरहेको यही हो। मानवीयता धुजा धुजा भइसक्यो। कालान्तरमा तपाईँसँग पैसा त होला तर आनन्द हुँदैन। तपाईँसँग शक्ति त होला तर आनन्द हुँदैन। तपाईँले सम्मान त पाउनु होला तर चैन पाउनुहुन्न। आनन्द फक्रन्छ उत्तेजनाबाट। म तपाईँलाई बताउँ, कामोत्तेजनाले नै कामोत्तेजनाको रूपान्तरण गर्छ। जुन चिज जीवन्तताका साथ बाँच्छन् ती सबै परिवर्तित हुन्छन्। जसोतसो बाँच्नुको मतलब हो तपाईँ पूर्णताका साथ बाँचिरहनु भएको छैन। त्यसैले जो मान्छे आफ्नो उत्तेजनाका साथ बाँच्न पाउँदैन ऊ डरपोक हुन्छ। उनीहरूको यौन बौद्धिक मात्र हुन्छ, भावनात्मक हुँदैन। यौन उनीहरूको शरीरबाट त निस्किन्छ तर टाउकोमा रहिरहन्छ, जुन यसका लागि बस्ने सही स्थान होइन। जुन मानिसले आफ्नो यौन जीवन स्वाभाविकताका साथ बाँचेका छन् उनीहरूको जीवनबाट यसको चाह एक दिन आफै हटाएर जान्छ। लडाइँ झगडा गर्नै पर्दैन, यो सबै हुन्छ बुझाइले। यस्तो रूपान्तरण नै ब्रह्मचर्य हो। ब्रह्मचर्य यौन उत्तेजनाको सुगन्ध हो। यो उत्तेजनाको विरोध होइन। यो त यौन सुगन्धको निर्विकल्प गन्तव्य हो, जुन मान्छेले आफ्नो यौन ऊर्जालाई साथमा लिएर जान सक्छ। त्यस्ता पुरुषहरूलाई न स्त्रीको चाहना हुन्छ न त स्त्रीलाई पुरुषको। दुवै आफैमा पूर्ण हुन्छन्। धेरै महिलाहरूको आँखामा हेर्दा मान्छेलाई आफूले खोजिरहेको महिला आफैभित्र रहेको ज्ञान हुन जान्छ। त्यसै गरी धेरै पुरुषहरूको आँखामा हेरेर, उनीहरूको सङ्गत गरेर, उनीहरूको ऐना हेरेर कुनै पनि युवतीले आफूभित्रको लोग्ने मान्छे पत्ता लगाउन सक्छ। र याद राख्नुहोस्, मान्छे महिला र पुरुष दुवै हो। महिला पनि महिला र पुरुष दुवै हो। हामी दुवैले दुवैका गुणहरू बोकेका हुन्छौँ। त्यसपछि यस्तो समय आउँछ जहाँ हामी भित्रका महिला र पुरुषको भेट हुन्छ। तन्त्रमा हामी यसलाई योगानाधा भन्छौँ। तपाईँले पक्कै पनि भगवान शिवको यस्तो मूर्ति देख्नुभएको हुनसक्छ जहाँ महादेव अर्धनारीश्वर स्वरूपमा छन्, अर्थात् आधा पुरुष र आधा महिला। यो अवस्था अन्तिम भेटको अवस्था हो। यहाँ असली अङ्गको भेट हुन्छ, वैश्विक अङ्गको भेट हुन्छ। यो पूर्ण कौमारित्वको अवस्था हो। यसपछि यौन सन्तुष्टिका लागि अरूको सहयोग नै चाहिँदैन, आफ्नो लागि आफै काफी हुन्छ। अहिले तपाईँहरूले सुन्नुभएको वाचन विश्वचर्चित ओशोको प्रवचनहरूमा आधारित पुस्तक यौन पैसा र शक्तिको चौथो भाग हो। आगामी दिनमा चाँडै नै पाँचौँ भाग लिएर उपस्थित हुने बाचा गर्दै यहाँहरू समक्षबाट म प्रस्तोता बिदा हुन चाहन्छु।